विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण अध्यक्षज्यूहरू, यहाँहरूको योगदानको कदर गर्दै सम्पूर्णमा फेरि पनि स्वागत गर्दै म आज हामी किन यहाँ उपस्थित भइराखेका छौँ र 5 दिनसम्म हामी के गर्दैछौँ भन्ने कुरा थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, विगत लामो समयदेखि हामीलाई दुधको बजारीकरणमा धेरै समस्या झेल्दै आएका छौँ। यहाँ उपस्थित धेरै दुग्ध उत्पादन सहकारीका अध्यक्षज्यूहरूले तमसुक गरेर आफैले ल्याप्चे लगाएर ऋण गरेर किसानलाई भुक्तानी खुवाएको अनुभव पनि हामीसित छ। किसानले उत्पादन गरेको दुधलाई कता पठाउने भनेर रातभरि नसुतेको अनुभव पनि हामीसित छ र ब्याङ्कबाट ऋण गरेर किसानहरूलाई भुक्तानी दिएको अनुभव पनि हामीसित छ। त्यसो भोग्दै गर्दा, यसका विभिन्न उपायहरू सोच्दै गर्दा हामीले हाम्रो उत्पादनलाई बजार व्यवस्थापन गर्नका लागि यो कार्यक्रम पनि आवश्यक छ। आज भारत पनि खोरेतमुक्त भएको छैन, भारतको कुनै पनि जग्गा, कुनै पनि ठाउँ खोरेतमुक्त भएको छैन, तैपनि उसले युरोप र अमेरिकामा दुध बेचेको छ, दुग्धजन्य पदार्थको व्यापार गरेको छ। तर नेपाल त्यही खोरेतमुक्त छैन भनेर दुध बेच्न नपाइरहेको स्थिति छ। यो साँच्चीकै हामी सानो भएको विडम्बना हो। त्यसैले हामी यो अन्तर्राष्ट्रिय एक्सपो मार्फत नेपालमा पनि राम्रा गुणस्तरीय उत्पादनहरू छन्, निर्यात गर्न योग्य छन् र हाम्रो बजारलाई निर्यात गर्नुपर्छ र हाम्रा यहाँका व्यवसायहरू, हाम्रा सहकारी उद्योगले उत्पादन गरेका वस्तुहरू निर्यात गर्न योग्य छन् भनेर अन्तर्राष्ट्रिय स्तरसम्म जगत एउटा इन्फर्मेसन लिएर जाने हिसाबले र नयाँ टेक्नोलोजी, हाम्रो व्यवसायमा नयाँ टेक्नोलोजी लिएर आउने हिसाबले हामीले गर्दै आएको व्यवसायलाई आधुनिकीकरणतिर लैजाने र हामीले उत्पादन गरेको वस्तुको बजारीकरणमा व्यवस्थापन गर्न सहिलो हुन्छ भन्ने हेतुका साथ हामीले यो प्रसङ्ग उठाएका हौँ। गत वर्ष हामीले नेसनल डेरी एक्सपो भनेर सुरुवात गरेका थियौँ यही ठाउँमा। अहिले राष्ट्रिय दुग्ध विकास बोर्डको इडीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको प्रस्तावमा नै अन्तर्राष्ट्रिय व्यक्तित्वको पनि उपस्थिति हुन्छ, सप्लायर्सहरू पनि आउनुहुन्छ, यसलाई अन्तर्राष्ट्रिय बनाऊ भनेर उहाँबाट कुरो आइसकेपछि हामीले सङ्घीय कृषि मन्त्रालयमा यो कुरालाई लिएर गयौँ। आजका प्रमुख अतिथि श्रीमान सचिवज्यूबाट यो विषयलाई स्वीकार्दै हामीलाई यो काम गर्ने एउटा हौसला प्रदान गरिदिनु भयो। त्यस्तै गरी हाम्रो बागमती प्रदेश कृषि मन्त्रालयबाट सचिवज्यू लगायत प्रदेश दुग्ध विकास बोर्डबाट जुन किसिमको सुझाव र सल्लाह आयो, सहयोग भयो, त्यो सहयोगको उपलब्धि स्वरूप आज हामी यहाँ यो कार्यक्रम गर्न सफल भइराखेका छौँ। हामी यहाँ उपस्थित हुँदै गर्दा आज सिङ्गो नेपालका तिनै तहका सरकारको तर्फबाट हामीलाई सहयोग मिलेको छ, सुरक्षा निकायबाट सहयोग प्राप्त भएको छ, सम्पूर्ण डेरी उद्योगी, निजी औद्योगिक साथीहरूबाट सहयोग भएको छ र सबैजना मिलेर आज हामी यो उद्घाटन सत्रमा उपस्थित भएका छौँ। हामी धेरै काम गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। यही उद्घाटन सत्रमा, यही कार्यक्रममा हामीले इन्डियाबाट केही उद्योगी साथीहरूलाई आमन्त्रण गर्दै गर्दा उहाँहरूलाई नौलो लागेको महसुस भयो, नेपालमा पनि यो यस्तो हुँदैछ भनेर। यो सुरुवात हो। आजको प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामीले गत वर्ष पनि माघ 25 गते नै गरेका थियौँ, अब यसपालि पनि हामी माघ 25 गते नै गरेका छौँ, आउँदो साल पनि माघ 25 गते नै गर्ने हो, यसलाई सिरिजको रूपमा लिएर जाने हो। अहिले हामीले यो कार्यक्रम गर्दै गर्दा केही उद्योगी साथीहरूले, केही व्यवसायमा लागेका साथीहरूले पन्जाबमा हुँदैछ त्यता जानु छ भन्दै हुनुहुन्थ्यो। त्यो होइन, पन्जाब यहीँ बनाउने हो, पन्जाबको मान्छेलाई यहीँ ल्याउने हो र यसलाई निरन्तर रूपमा हामीले यसलाई चाहिँ चिनाउँदै युरोप अमेरिकाको मान्छेलाई लिएर आएर नेपालमा पनि डेरी व्यवसाय क्वालिटीको छ, यहाँ पनि राम्रो उत्पादन गर्छन् र यहाँको उत्पादन अर्ग्यानिक छ भनेर विश्वमा चिनाउन तपाईँ हामी सबैजना लाग्न जरुरी छ। त्यसको यो पहिलो खुड्किलो, यो पहिलो सुरुवात हो। आज जे दुःख हुन्छ, जे अप्ठ्यारो हुन्छ, जम्मै हामी किसानले भोग्नुपर्छ। आकाशमा गड्याङ गुडुङ गर्यो, यहाँ दुध बिक्री हुँदैन कि भन्ने समस्या छ। मुलीमा पहिरो गयो, हाम्रो यहाँ दुध बिक्री हुँदैन। जेनजीले आन्दोलन गर्यो, अनिश्चितकालीन बन्द गर्नुपर्छ। जेनजीले आन्दोलन गर्यो, बजेट हाम्रै काटिएको छ। भए भरको जम्मै थेक ल्याएर हुँदा हुँदा हामीले खुवाउने पराल पथलैयामा माथिको दुई छली पनि हाल्न दिँदैन, किसानले भोग्न परिरहेका छ। अनि त्यही भएर अब हामीले तपाईँ हाम्रो पहुँच स्थापित गर्न जरुरी छ। त्यसैले आजको उपस्थितिलाई तपाईँहरू यहाँ उपस्थितै हुँदै गर्दा जिल्ला सङ्घले दुःख दियो, अप्ठ्यारो पार्यो, अप्ठ्यारोको बावजुद पनि यहाँ उपस्थित हुनु पर्यो भन्ने कुरा नसोचिदिनु होला। म ढुक्क छु, चितवन जिल्लामा त्यो हुँदैन। हामी साँच्चीकै आज हाम्रो चिन्ता एउटा सहकारी चल्नु नचल्नु भन्दा पनि त्यो सहकारीमा 1 लिटर 2 लिटर दुध बेचेर भात खाने मान्छेका लागि हामी सङ्घर्ष गरिराखेको। सहकारी संस्था व्यवस्थित गर्नुपर्छ। हामी व्यवसाय गर्ने, म 400 लिटर दुध उत्पादन गर्ने किसान हो दिनमा। आज पनि मलाई दुध बेच्नलाई समस्या छैन, व्यापारी म भाटमा जान्छ। तर 1 लिटर दुध उत्पादन गर्ने, 2 लिटर दुध उत्पादन गर्ने किसानमा भाटामा उत्पादक उद्योगी जाँदैन। त्यसैले तपाईँ हामीले चलाएको सहकारी मार्फत त्यो 1 लिटर 2 लिटर दुध उत्पादन गर्ने किसानको दुध सङ्कलन गरेर तपाईँ हामी जसरी दिन रात नभनिकन बिना तलब बिना भत्ता यहाँ उपस्थित हुने सम्पूर्ण हाम्रा डेरीका साथीहरू, अध्यक्षज्यूहरू, तपाईँहरूप्रति सलाम गर्दै हामीले सहकारीको माध्यमबाट कलेक्सन गर्ने र बजारमा जाने प्रक्रियालाई अगाडि बढाउँदै यो क्षेत्रलाई स्थापित गर्नु जरुरी छ। त्यसैले यहाँ।